सपनाबाट सुरु भएको यात्राले जब आत्मविश्वास, पहिचान र उद्देश्य दिन्छ, त्यही शिक्षा केवल किताबमा मात्र सीमित हुँदैन। नमस्ते यहाँ सम्पूर्णमा मेरो न्यानो अभिवादन। म रोशिन ढकाल, मनास्लु वर्ल्ड कलेजको कलेज एम्बेसडर तथा मिस मनास्लु 2081 सिजन 2 को विजेता। यो मञ्चमा उभिँदै गर्दा म आफ्नो वर्तमान समयलाई मात्र होइन, आफ्नो विगतका दिनहरू पनि सम्झिरहेकी छु। मलाई अझै पनि याद छ त्यो दिन जब म साधारण विद्यार्थी भएर कलेजको खोजीमा थिएँ, भविष्यप्रति अन्यल थियो, मनमा धेरै डर थियो, सपनाहरू धेरै थिए, सपना साना साना भए पनि साँचो थिए। त्यही क्रममा मैले मनास्लु वर्ल्ड कलेजलाई रोजेँ र म आज यही मञ्चबाट भन्न सक्छु कि त्यो निर्णयले मेरो जीवनको दिशा नै बदलिदियो। पहिलो दिनदेखि यहाँको वातावरणले मलाई एकदमै सुरक्षित महसुस गरायो। हरेक शिक्षक शिक्षिकाको मार्गदर्शनले मेरो क्षमता चिनायो र मनास्लु वर्ल्ड कलेजको विश्वासले गर्दा नै आज म यो स्टेजमा उभिएर बोल्न सकिरहेकी छु। जब मलाई मिस मनास्लुमा सहभागी हुने अवसर दिइयो, त्यो केवल एउटा प्रतियोगिता मात्र थिएन, त्यो एउटा अनुशासन, विश्वासको एउटा सफल यात्रा थियो। आँसुदेखि मुस्कानसम्म, अडिसनदेखि तालिमसम्म, हारको डरदेखि जितको गर्वसम्म यो मनास्लु वर्ल्ड कलेजले मलाई हरेक पाइलामा साथ दियो। यो ताजले मलाई पक्कै पनि मेरो पहिचान झल्काउँछ, तर यो ताजले मेरो पहिचान मात्र चिनाउँदैन, यसले मेरो व्यक्तित्व पनि बनाएको छ। कलेज एम्बेसडरको जिम्मेवारीले मलाई लोकप्रियता पक्कै पनि बनायो, तर यो जिम्मेवारीले मलाई एउटा जिम्मेवार नागरिक पनि बनाएको छ। आज म यो मञ्चमा उभिँदा मेरो मन निकै भारी भएको छ, तर मेरो मनमा एकदमै म गर्व भएर यहाँ बोल्न सकिरहेको छु, किनभने अब म यो ताज आज मिस मनास्लु सिजन 3लाई हस्तान्तरण गर्दैछु। आज अन्तिममा म के भन्न चाहन्छु भने मनास्लु वर्ल्ड कलेज मेरो लागि केवल एक कलेज मात्र नभइकन एक पहिचान, एक विश्वास र मेरो घर बनेको छ। र यो ताज म यहाँ आज छोडेर जाँदैछु, तर यहाँ सिकेको ज्ञान, यहाँ सिकेको हरेक कुरा म आफ्नो जीवनभर बोकेर जानेछु। र अन्तिममा मलाई यो यात्रामा साथ दिनुहुने यस कलेजका executive chairman Gendra Lama sir, principal Rajan Shrestha sir, financial director Kumar Moktan sir, सबै कोअर्डिनेटरज्यूहरू, बोर्ड अफ डिरेक्टर्स, टिचर्स र मेरा प्यारा प्यारा साथीहरूलाई म हृदयबाट एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।